तपाईँ छोडिदिनु सूर्यमा मत हाल्नु भएको हो कि रुखमा मत हाल्नु भएको, एउटा नागरिक भएर भन्नुहोस्, एउटा नागरिकले भनिदियोस् कि गएको 2 वर्षभित्रमा मैले 2 वर्षभन्दा पहिला मैले भेटेको सरकार बदलिएको छ, विद्यालय बदलिएको छ, अस्पताल बदलिएको छ, माल अड्डा बदलिएको छ, खानेपानीको कार्यालय बदलिएको छ। एउटा ठाउँ बताइदियोस् कसैले, कसैले बताउन सक्दैन, किन कहीँ पनि बदलिएको छैन। देश टाट पल्टन लाग्यो, देश कङ्गाल हुन लाग्यो। कतार गएको भाइलाई फर्काउला भनेको, इजरायल गएको बहिनीलाई फर्काउला भनेको, यहाँभित्र भएका भाइ बहिनीलाई पनि अर्को नयाँ ठाउँमा पठाउनु पर्ने अवस्था आयो। कसले फर्काउँछ अब? कतार गएको भाइलाई कसले फर्काउने? मलेसिया गएको बहिनीलाई कसले फर्काउने? अब त्यो फर्काउनका निम्ति देशभित्र यहाँभित्र अवसर प्राप्त हुनु पर्यो। यहाँभित्र अवसर प्राप्त हुन यहाँभित्र उद्योग धन्दा खुल्नु पर्यो। गएको 2 वर्षमा 500वटा उद्योगहरू बन्द भए, नयाँ खुल्ने कुरा छोडिदिनुहोस्। एउटा कम्युनिस्ट देखाइदियोस् मलाई कसैले पोखरामा छाती ठोकेर भन्ने कि नेपालमा स्थिति सुध्रियो, म नयाँ उद्योग लगाउँछु, म 5 जनालाई रोजगारी सिर्जना गर्छु भन्ने एउटा कम्युनिस्ट देखाइदियोस् न मलाई कसैले। तपाईँ सोच्नुहोस् एकपटक कास्कीको जनताले, तपाईँ सूर्यमा मत हाल्नेले पनि सोच्नुहोस्, बोल्न पाउने हक तपाईँको सूर्यमा मत हाल्नेले पनि यो कानुन पास हुने हो भने हिजो भीम रावलले लेखेको आधारमा भीम रावललाई लगेर तपाईँले प्रधानमन्त्रीलाई हेप्ने कानुनले के भन्छ? हेप्न पाइँदैन भन्छ। तपाईँ नेपालमा श्री 5 केपी ओली, श्री 4 पुष्पकमल दाहाल र श्री 6 विद्या भण्डारी बनाउन चाहनुहुन्छ या नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन चाहनुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी अव्यवस्थित बसोबास हुनेको पार्टी भएकोले, सुकुम्बासीको पार्टी भएकोले देशमा जबसम्म सुकुम्बासी रहिरहेको छ तबसम्म नेपाल कम्युनिस्ट पार्टी बलियो भइरहेको छ। जबसम्म यस्तो अव्यवस्थित बस्ती रहिरहेको छ त्यो बेलासम्म नेपाल कम्युनिस्ट पार्टी रहिरहेको छ, बलियो भइरहेको छ। काङ्ग्रेस अव्यवस्थित बसोबास हुनेहरूको पार्टी नभएकोले, घर हुनेको पार्टी भएकोले काङ्ग्रेस कतिखेर बलियो हुन्छ? घर हुनेको सङ्ख्या बढ्यो भने काङ्ग्रेस बलियो हुन्छ, जमिन हुनेको सङ्ख्या बढ्यो भने काङ्ग्रेस बलियो हुन्छ। त्यसैले काङ्ग्रेस अव्यवस्थित बसोबास हुनेलाई अघि नै सुखराज दाईले भन्नुभयो, घर हुनेको पार्टी, घर हुने मान्छे बनाउन चाहन्छ, जमिन नहुने मान्छेलाई टेक्ने जमिन भएको पार्टी बनाउन चाहन्छ। यो 2 वर्षभित्रमा एउटा अव्यवस्थित बसोबास भएको मान्छे एकजनाले भनोस् मैले लाल पूर्जा पाएँ भनेर भनोस्। यही खेमराज पौडेल हो जसले यो ठाउँमा छोटो समय काम गर्दै गर्दा हजारवटा भन्दा बढी घरधुरी भएका मानिसहरूलाई जमिनको लाल पूर्जा उपलब्ध गराउनु भयो। यही खेमराज पौडेल हो जसले करिब करिब यहाँ 150 मान्छेले उपलब्ध गराउनु भयो। बिचमा सरकार फेरिएकोले उहाँ जानुभयो जिम्मेवारीबाट, मौका पाउँदै गर्दा गरेको त्यो कुरा स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री रेल ल्याउँछु भन्नुहुन्छ, पानीजहाज ल्याउँछु भन्नुहुन्छ, ल्याउनुहोस्, नल्याउने कुरै छैन, रेल पानीजहाज सबै ल्याउनुहोस्। तर हिजो प्रधानमन्त्री दिउँसो काठमाडौँमा के भन्दै हुनुहुन्छ? काठमाडौँको खाल्डो कसले पुर्दिन्छ भनेर भन्दै हुनुहुन्छ। काठमाडौँको खाल्डो पुर्ने हैसियत 2 वर्षमा राख्न नसक्नेले 5 वर्षमा रेल चढाइदिन्छ, पानीजहाज चढाइदिन्छ भनेर हामीले विश्वास गर्नुपर्ने। प्रधानमन्त्रीलाई संसदमा उभिएर भन्छौँ, प्रधानमन्त्रीजी सुन्नुहोस्, किसानले मल पाइन भनेर भन्दैछ। प्रधानमन्त्री भन्नुहुन्छ त्यो किसानले कुरो बुझेन, रेल आउँछ पहिला, रेल चढेर मल आउँछ भनेर भन्नुहुन्छ। प्रधानमन्त्रीजी सुन्नुहोस्, अस्पतालमा बिरामीले औषधि पाएन, महँगो औषधि भयो, यहाँ पनि छन् किडनी फेल भएका, यहाँ पनि छन् क्यान्सर भएका, यहाँ पनि छन् रोगी, औषधि सस्तो पार्ने निर्णय गरेर आयौँ हामीले, बिमा गर्ने निर्णय गरेर आयौँ, तर भएन, कानुन कार्यान्वयन भएन। गर्नुहोस्, सुन्नुहोस् प्रधानमन्त्री। प्रधानमन्त्री भन्नुहुन्छ कुरा बुझेन तिनले, आउनेछ पानीजहाज, पानीजहाज चढेर आउनेछ, डाक्टर पनि नर्स पनि औषधि पनि भनेर भन्नु। मेरो कुरा छोडिदिनुहोस्, तपाईँको कुरा छोडिदिनुहोस्। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सबैभन्दा बढी सुकुम्बासीहरू छन् झापामा। त्यहाँका सुकुम्बासीले भने प्रधानमन्त्रीजी खोइ जमिन, खोइ घर, खोइ रोजगारी। प्रधानमन्त्रीले भन्नुभयो धेरै हल्ला नगर, यहाँ ठुलो भ्यू टावर बन्दैछ, त्यहाँ गएर चढ्नेछु, त्यहाँ गएर हेर्नेछु जमिन खाली कहाँ छ, अनि तिमीलाई जमिन दिनेछु। यो मैले त्यसै भनेको होइन, यो निर्णय हेर्नुहोस् एकपटक। यस्तो बेलामा अब पोखराको निर्वाचनको परिणाम मैले अघि पनि भने केही फरक पर्दैन, तर पोखराको निर्वाचनको परिणामले मान्नुहोस् नेपाल कम्युनिस्ट पार्टी जित्यो। नेपाल कम्युनिस्ट पार्टी जिते पछाडि प्रधानमन्त्रीले प्राप्त गर्ने सन्देश के हो, सरकारले प्राप्त गर्ने सन्देश के हो? देशभरि जनता मेरो कामबाट खुसी रहेछन्, जनताले दुध भात खान पाएकै रहेछन्, यिनले बेकार संसदमा आएर हल्ला गरेका रहेछन्, नागरिक त खुसी छन् त, भोट हालेका छन्, सरस्वती सबैलाई जिताए, यी सबै ठाउँमा हामीलाई जिताइदिए। प्रधानमन्त्रीले भन्ठान्ने यो, तपाईँ एकपटक यो पटक सूर्यमा मत हालिरहेको मान्छेले रुखमा मत हाल्नुहोस्, खेमराज गुरुलाई पठाइदिनुहोस्। खेमराज गुरु मसँगै, म संसदमा त्यही छु, अग्लो मान्छे संसदमा उभिएर हात उठाएर हल्ला गरिरहेको, टोपी लाएर हल्ला गरेर तपाईँ देख्न पाउनुहुन्छ। तिनले सही कुरा बोल्नेछन्। र त्यो बेलामा खेमराज गुरुलाई तल देख्दै गर्दा माथिबाट बोल्दै गरेको प्रधानमन्त्रीलाई ए अस्ति भएको उपचुनावमा जितेर आउने गुरु यही पो, उनलाई पटक पटक देख्दै गर्दा जनता मसँग रिसाएका रहेछन्।
सरकारलाई सचिव भनिरहेका रहेछन्। सरकार नेपाल कम्युनिस्ट पार्टीकै रहने हो। हामीलाई त बडो खुसी लागेको छ कि उहाँले टुङ्ग्याउनु भयो, 5 वर्ष उहाँले चलाउनुहुन्छ। प्रधानमन्त्रीको हामी स्वास्थ्यको कामना गर्छौँ, अर्को 3 वर्ष उहाँले चलाउनुहुन्छ, तर सचिएर चलाओस् भन्ने हो। संविधान निर्माण भइसके पछाडिको चुनावमा हामीहरू हार्यौँ। जनताले हामीलाई यसपटक के भने, तिमीहरूले यो पटक सरकार बनाउने होइन। जनताले हामीलाई के भने, संविधान निर्माण गर्ने काम तिमीले सम्पन्न गर्यौ, तर 5 वर्षको लागि साबेल जाबेल सबै हामीले नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छौँ। यो बनाएको जगमा अब तल्ला थप्ने काम यिनको हो। हामीले सोध्यौँ हाम्रो काम के हो? जनताले भने तिम्रो काम 5 वर्ष छेउमा बस्ने, यिनले राम्रो काम गरे थप्पडी बजाउने, नराम्रो काम गरे प्रश्न गर्ने। हामी त्यही गरेर बस्यौँ। साबेल जाबेल सबै कुरा हातमा लिएर बनेको जगमा तल्ला थप्छ होला भनेर सँगै छेउमा बसेर कहिलेकाहीँ घोच्दै कहिलेकाहीँ अगाडि होस्टेमा हैसै गर्दै बसेको बेलामा एकपटक हेर्नुहोस् त 2 वर्षमा के भयो? दिएको सामानले तल्ला थप्ने होइन, दिएको सामानले बनाएको जग खन्न थाल्यो। हामी सबैले मिलेर हालेको जग एकपछि अर्को भत्काउन थाल्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, सङ्घीयता भएको देश यो। यहाँ प्रदेशको सांसद आदरणीय बिन्दु दाई यहाँभित्र हुनुहुन्छ। आजको दिनमा हामी कुनै पनि एउटा नेपाली नागरिकलाई सोध्यो भने नेपालमा सङ्घीयता किन ल्याएको भनेर सोध्यो भने त्यसको आन्दोलन लागेको मान्छे हुँ म। तर सरकारको कारणले गर्दा एकजना मान्छेले पनि उत्तर दिने अवस्था आएको छैन। केही थान मान्छेलाई मुख्यमन्त्री बनाउनका लागि, केही थान मान्छेलाई झन्डाको गाडी हल्लाएर बजार घुम्नका लागि सङ्घीयता लिएर आएको होइन। आज प्रदेशको अवस्था कस्तो बनाइएको छ? प्रदेश नै चाहिँदैन भनेर भन्न सक्ने, भन्नुपर्ने अवस्थामा प्रदेश सरकारलाई ल्याइएको छ, पङ्गु बनाइएको छ। सङ्घीयता प्रधानमन्त्री केपी ओलीले खानुभयो। प्रधानमन्त्री केपी ओलीले सङ्घीयता खाँदै गर्दा प्रतिरोध गर्नुपर्ने मुख्यमन्त्रीहरू सबैजना हली जस्तो भएर सलाम गरेर बस्दै गर्दा सङ्घीयता गयो, जाने अवस्थामा पुर्यायो। गणतन्त्र हेर्नुहोस्, राष्ट्रपतिको संस्था भनेको सबैभन्दा गरिमाको संस्था हो। भीमरावले भनेको पढ्नुहोस् त अहिले, हिजो मात्र भीमरावले चिच्याइ चिच्याइ भनिराख्नु भएको छ, हाम्रो पार्टीको झगडा मिलाउनका लागि राष्ट्रपतिको कार्यकक्षभित्र बसेर प्रचण्ड र केपी ओलीका बीचमा कुरा मिलाइदिने मात्र होइन, राष्ट्रपतिले यो मन्त्रीमण्डलमा 4 जना मन्त्रीको भाग लिनुभएको छ। अब नेपालको राष्ट्रपति मेरा निम्ति नेपालको राष्ट्रपति हो कि नेपालको राष्ट्र प्रमुख हो कि नेपाल कम्युनिस्ट पार्टीको प्रमुख हो भनेर सोध्ने बेला तपाईँको पनि आएको छ, मेरो पनि आएको छ। राष्ट्रपति सडकमा आउँदै गर्दा महामहिम राष्ट्रपति भनेर मैले उहाँलाई नमस्कार गर्ने वा एकजना मान्छेले कमरेड विद्या भण्डारी भनेर नेपाल कम्युनिस्ट पार्टीको साथीले मुठी अठार अभिनन्दन गर्ने, यस्तो अवस्थामा नेपालको राष्ट्रपतिको संस्थालाई पुर्याइएको छ। यति मात्र होइन, संसद गयो, अदालत हेर्नुहोस्, अदालतको प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म सबलाई तर्साउनका निम्ति भर्खर मात्रै संवैधानिक परिषद, यो सानो कुरा होइन, संवैधानिक परिषदमा यत्रो ठुलो चलखेल किन गरिएको हो भने अदालतको न्यायाधीश डराओस्, अख्तियारको प्रमुख डराओस्, सबैतिर यो गाली गर्नलाई भनेको होइन, कब्जा गर्ने, सबैतिर स्वेच्छाचारी शासनका निम्ति आधार तयार गर्ने काम भएको छ। त्यति मात्र होइन, यसका विरुद्धमा को बोल्छ? पत्रकार बोल्छ। यसका विरुद्धमा को बोल्छ? नागरिक बोल्छ। संसदमा एउटा यस्तो कानुन ल्याइएको छ जुन कानुन जबरजस्ती हामीले रोक्यौँ, तर अब पर्सि मङ्सिरबाट अन्त्यबाट सुरु हुने सदनमा यो कानुन पारित गर्न खोजिँदैछ। यो कानुनले के भन्छ? यो कानुनले भन्छ, तपाईँहरूले कतिले अहिले मेरो भिडियो खिचिराख्नु भएको छ, यो भिडियो तपाईँलाई मन लागेको बेलामा अहिले बेलुका गएर तपाईँ फेसबुकमा राख्नुहुन्छ, युट्युबमा लगेर राख्नुहुन्छ। तर यो कानुन पास भयो भने के भन्छ? तपाईँहरूमध्ये कसैले पनि साँझ गएर सामाजिक सञ्जालमा केही कुरा लेख्नुभयो, प्रधानमन्त्रीका बारेमा लेख्नुभयो, मन्त्रीका बारेमा लेख्नुभयो, जिल्ला प्रशासन कार्यालय कास्कीको प्रहरी तपाईँको घरमा बिहान आइपुग्छ, ढकढक गर्छ र आएर के भन्छ भने तपाईँलाई सूचना प्रविधि ऐनको मातहत प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई हिरासतमा लिइएको छ, लिएर जान्छ र लिएर गएर तपाईँको लाई अदालतमा उभ्याउँछ र अदालतले फैसला गर्छ, किनकि यो अदालत होइन, तपाईँले चिनेको कास्कीको अदालत होइन। सरकारले 3 जना मान्छे छानेर छुट्टै अदालत बनाउँछ र त्यो अदालतले भन्छ तपाईँले साँझ फेसबुकमा लेखेको कुराले प्रधानमन्त्रीलाई जिस्काएको कुरा प्रमाणित हुने भएकोले तपाईँलाई 5 वर्षको जेल तोकिएको छ, 15 लाख रुपियाँ जरिवाना गरिएको छ। यो कानुन सदनबाट पारित हुँदैछ। तपाईँ सोच्नुहोस् एकपटक कास्कीको जनताले, तपाईँ सूर्यमा मत हाल्नेले पनि सोच्नुहोस्, बोल्न पाउने हक तपाईँको सूर्यमा मत हाल्नेले पनि यो कानुन पास हुने हो भने हिजो भीम रावलले लेखेको आधारमा भीम रावललाई लगेर तपाईले प्रधानमन्त्रीलाई हेप्ने, कानुनले के भन्छ? हेप्न पाइँदैन भन्छ। ए प्रधानमन्त्रीले मन्त्री बनाउँदै गर्दा ठिक ढङ्गले बनाउनु भएन भनेर लेख्नुभयो, प्रभु शाह अर्कोले लेख्नुभयो मन्त्री बनाउँदै गर्दा लेनदेन भएको छ भनेर लेख्नुभयो, माधव नेपालले भन्नुभयो मन्त्रीहरू सरुवा बढुवा गर्दै गर्दा घुस खान्छन् भनेर भन्नुभयो। यो तिनटैलाई यो कानुनले ठेगान लगाउन मिल्छ, थुन्न मिल्छ। यो कानुन पास गर्दैछ। तपाईले पठाउने प्रतिनिधिले संसदमा उभिएर जाँदै गर्दा कानुन पास हुने फेल हुने होइन। तर मैले अघि पनि भने यो सन्देश हो, तपाई कसको पक्षमा हुनुहुन्छ? तपाई आजको दिनमा नेपालको शासन कसरी चलोस् भन्ने चाहनुहुन्छ? तपाई नेपालमा श्री 5 केपी ओली, श्री 4 पुष्पकमल दाहाल र श्री 6 विद्या भण्डारी बनाउन चाहनुहुन्छ या नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन चाहनुहुन्छ? यहाँको जनताले निर्णय गर्ने बेला आएको छ। विषय यो मात्र होइन, योसँग अर्को महत्त्वपूर्ण विषय पनि छ। हाम्रो विकासका आकांक्षाहरू सम्बोधन भयो कि भएनन् भन्ने विषय छ। 2 वर्ष बित्यो, यो ठाउँको, यो अव्यवस्थित बसोबास भएको ठाउँको नागरिकलाई म सोध्न चाहन्छु, 2 वर्षमा तपाईँ कुन कुन अड्डा जानुभयो? तपाईँको सरकारसँग कहाँ कहाँ भेट भयो? माल अड्डामा भेट भयो होला, खानेपानी कार्यालयमा भेट भयो होला, प्रहरी कार्यालयमा भेट भयो होला, अदालतमा राज्यसँग भेट भयो होला, तपाईँको विद्यालयमा बच्चा केटाकेटीको अभिभावकहरू जाँदै गर्दा भेट भयो होला, वा अस्पतालमा जाँदै गर्दा भेट भयो होला। तपाईँ छोडिदिनु सूर्यमा मत हाल्नु भएको हो कि रुखमा मत हाल्नु भएको, एउटा नागरिक भएर भन्नुहोस्, एउटा नागरिकले भनिदियोस् कि गएको 2 वर्षभित्रमा मैले 2 वर्षभन्दा पहिला मैले भेटेको सरकार बदलिएको छ, विद्यालय बदलिएको छ, अस्पताल बदलिएको छ, माल अड्डा बदलिएको छ, खानेपानीको कार्यालय बदलिएको छ। एउटा ठाउँ बताइदियोस् कसैले, कसैले बताउन सक्दैन, किन कहीँ पनि बदलिएको छैन। 2 वर्षभित्र केही पनि बदलिएन, बदलिन्न पनि। त्यति मात्र होइन, यहाँ धेरै साथीहरू के भन्नुहुन्छ भने यो सरकार यस्तै गरिकन चल्छ, यसै गरिकन चल्दै गएर चुनावको अगाडि आइसके पछाडि यो सरकारले ज्येष्ठ नागरिकको भत्ता बढाउँछ, यो सरकारले बेरोजगारलाई भत्ता बाँड्छ, यो गर्छ त्यो गर्छ भनेर भन्नुहुन्छ। म ती साथीलाई भन्छु गलत, त्यो गर्न पनि सक्दैन। त्यो गर्नका निम्ति तपाईँले आफ्नो घर चलाउँदै गर्दा सोच्नुहोस् एकपटक। घर चलाउँदै गर्दा तपाईँहरू मध्येको घरको एकजना मान्छे अहिले बिहान काम गर्न जानुभयो, उहाँले कमाएर ल्याउनु भएको छ, तपाईँ घरमा बसेर त्यो ल्याएको कमाइको आधारमा घर भान्सा चलाउनु भएको छ, छोरोछोरी पढाउन पठाउनु भएको छ, खर्च गर्नुभएको छ, सक्नुभयो भने केही बचत गर्नुभएको छ। तपाईँको घरमा कमाउने मान्छे बढ्यो वा कमाउने मान्छेको तलब बढ्यो भने तपाईँको आम्दानी बढ्छ, तपाईँको आम्दानी बढ्यो भने तपाईँको बचत बढ्छ वा खर्च बढ्छ वा लगानी बढ्छ। तपाईँको आम्दानी घट्यो भने तपाईँको खर्च गर्ने क्षमता घट्दै जान्छ। देशको ढुकुटी भनेको पनि त्यस्तै हो। यो सरकार त भाग्यमानी सरकार भयो। हामीले सरकार छोड्दै गर्दा देशको ढुकुटीमा प्रशस्त पैसा सहित छोडेर गएको अवस्था रह्यो। तर 2 वर्षभित्र के भयो हेर्नुहोस् त, आजको दिनमा हेर्नुहोस् त, जम्मा एउटा तरिकाबाट पैसा आएको छ नेपालमा। बाहिर काम गर्न पठाएका केटाकेटीले पठाएको पैसा आएको छ, तिनले कमाएको पैसाबाट भन्सारबाट आएको पैसा उठेको छ। भन्सारबाट उठेको पैसा पनि गयो, बाहिरबाट आएको करिब करिब 7 खरब पैसा आएको पोहोर सालमा यो पटक घटेर 5 खरब भयो। हाम्रो अवस्था यस्तो भएको छ कि यस्तै ताल रह्यो अर्को 1-1.5 वर्ष भने सरकारले आफ्नो ढुकुटीबाट तलब खुवाउन नसक्ने अवस्था बन्छ। तलब खुवाउनका निम्ति अहिले विश्व ब्याङ्कसँग ऋण माग्न अर्थमन्त्री गएको जस्तै विश्व ब्याङ्कसँग, एसियाली विकास ब्याङ्कसँग तलब खुवाउनको लागि, भत्ता बाँड्नको लागि ऋण लिनुपर्ने अवस्थामा देशलाई पुर्याउन लाग्यो। देश टाट पल्टन लाग्यो, देश कङ्गाल हुन लाग्यो। कतार गएको भाइलाई फर्काउला भनेको, इजरायल गएको बहिनीलाई फर्काउला भनेको, यहाँभित्र भएका भाइ बहिनीलाई पनि अर्को नयाँ ठाउँमा पठाउनु पर्ने अवस्था आयो। कसले फर्काउँछ अब? कतार गएको भाइलाई कसले फर्काउने? मलेसिया गएको बहिनीलाई कसले फर्काउने अब? त्यो फर्काउनका निम्ति देशभित्र यहाँभित्र अवसर प्राप्त हुनु पर्यो। यहाँभित्र अवसर प्राप्त हुन यहाँभित्र उद्योग धन्दा खुल्नु पर्यो। गएको 2 वर्षमा 500वटा उद्योगहरू बन्द भए, नयाँ खुल्ने कुरा छोडिदिनुहोस्। एउटा कम्युनिस्ट देखाइदियोस् मलाई कसैले पोखरामा छाती ठोकेर भन्ने कि नेपालमा स्थिति सुध्रियो, म नयाँ उद्योग लगाउँछु, म 5 जनालाई रोजगारी सिर्जना गर्छु भन्ने एउटा कम्युनिस्ट देखाइदियोस् न मलाई कसैले। एकजना देखाउन सक्दैन। साहु महाजन कसलाई कसलाई देखाउन सक्छ? एकजना देखाउन सक्दैन। त्यसो भएदेखि कम्युनिस्ट पार्टीले अन्त्यमा आएर भन्ने एउटा कुरा बाँकी रहन्छ, हामी भनेको हुने खानेहरूको पार्टी होइन, हामी भनेको गरिबहरूको पार्टी हो, हामी भनेको सुकुम्बासीहरूको पार्टी हो, हामी भनेको अव्यवस्थित बसोबास हुनेहरूको पार्टी हो। त्यसैले हुने खानेहरू चिल्ला गाडी चढ्नेहरू कराइरहेका छन्, यिनले हामीले गरेको कामहरू देखिरहेका छैनन् भनेर उनले भनेको हामीहरू सुन्छौँ। म यहाँको अव्यवस्थित बसोबासमा रहनुभएका आदरणीय सबै अग्रजलाई आग्रह गर्न चाहन्छु। मैले सधैँभरि एउटा कुरा भन्ने गरेको छु, नेपाली कङ्ग्रेस पार्टीको यहाँभित्र नेताहरू देख्नु भएको छ। तपाईँहरू यहाँ बस्नुभएको मतदातालाई पनि वर्षौँदेखि त्यो कुरा सुन्ने गर्दा लाग्छ कि हाम्रा मानिसहरू होइन, हाम्रा मानिसहरू भनेको त मुठी कसेर आउने मानिसहरू, ती चाहिँ हाम्रा मानिसहरू, यी हेर्दाखेरि पनि हामी जस्तो देखिन्न तपाईँलाई लाग्छ। अनि हाम्रो साथीहरू बेला बेला भन्नुहुन्छ होइन हामी तपाईँहरूकै मानिस हो भन्छु, हामी तपाईँहरूकै पार्टी हो भनेर हामी भन्नु, म भन्छु होइन, तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टी, म जहिलेसम्म नेपाली कङ्ग्रेस पार्टी सुकुम्बासीको पार्टी हो होइन, अव्यवस्थित बसोबास हुनेको पार्टी हो होइन, नेपाल कम्युनिस्ट पार्टी हो कि होइन? हो, नेपाल कम्युनिस्ट पार्टी नै हो। तर एउटा फरक तपाईँले बुझिदिनुपर्छ यो भन्दै गर्दा, त्यो फरक के बुझिदिनुपर्छ भने प्रत्येक पार्टीले आफ्नो मतदाता बढाउन चाहन्छ। मतदाता बढ्यो भने बल्ल चुनाव जितिन्छ, चुनाव जित्यो भने सरकार बनाउन पाइन्छ। नेपाल कम्युनिस्ट पार्टी अव्यवस्थित बसोबास हुनेको पार्टी भएकोले, सुकुम्बासीको पार्टी भएकोले देशमा जबसम्म सुकुम्बासी रहिरहेको छ तबसम्म नेपाल कम्युनिस्ट पार्टी बलियो भइरहेको छ। जबसम्म यस्तो अव्यवस्थित बस्ती रहिरहेको छ त्यो बेलासम्म नेपाल कम्युनिस्ट पार्टी रहिरहेको छ, बलियो भइरहेको छ। काङ्ग्रेस अव्यवस्थित बसोबास हुनेहरूको पार्टी नभएकोले, घर हुनेको पार्टी भएकोले काङ्ग्रेस कतिखेर बलियो हुन्छ? घर हुनेको सङ्ख्या बढ्यो भने काङ्ग्रेस बलियो हुन्छ, जमिन हुनेको सङ्ख्या बढ्यो भने काङ्ग्रेस बलियो हुन्छ। त्यसैले काङ्ग्रेस अव्यवस्थित बसोबास हुनेलाई अघि नै सुखराज दाईले भन्नुभयो, घर हुनेको पार्टी, घर हुने मान्छे बनाउन चाहन्छ, जमिन नहुने मान्छेलाई टेक्ने जमिन भएको पार्टी बनाउन चाहन्छ। त्यसैले त काङ्ग्रेसले संविधान बनाउँदै गर्दा प्रस्ताव लिएर गयो, नेपालमा आफ्नो जमिन एक टुक्रा नहुने मान्छे एकजना पनि हुनुहुन्न भन्ने प्रस्ताव काङ्ग्रेसले लिएर जाँदै गर्दा तत्कालीन नेकपा माओवादीले के प्रस्ताव लिएर आयो? यो प्रस्ताव हामीलाई मान्य हुने छैन, तर जमिन भएको मान्छेको जमिन चाहेको बेलामा खोज्न पाइनेछ भन्ने प्रस्ताव लिएर आउनु तयार भयो। तर जमिन नहुने मान्छेलाई, जमिन नभएको मान्छे, छत नभएको मान्छे एउटा मान्छे पनि हुन्न, प्रत्येक मान्छेको आवासको हक, घरको हक, जमिनको हक हुनुपर्छ भन्ने संविधानमा लेख्दै गर्दा काङ्ग्रेस फकत एक्लो भयो, तर संविधानमा पारेर आयो। त्यसैले काङ्ग्रेसका साथीहरूको तर्फबाट म आग्रह गर्न चाहन्छु, अन्तिममा यो सबै कुरा भविष्य तपाईँहरूको बिचमा आउने हो र रुँदै भन्ने हो, हामी तपाईँहरूको पार्टी हो, मुठी उठाउनेहरूको पार्टी हो। म एकपटक सोच्नको लागि आग्रह गर्न चाहन्छु, यो 2 वर्षभित्रमा एउटा अव्यवस्थित बसोबास भएको मान्छे एकजनाले भनोस् मैले लाल पूर्जा पाएँ भनेर भनोस्। यही खेमराज पौडेल हो जसले यो ठाउँमा छोटो समय काम गर्दै गर्दा हजारवटा भन्दा बढी घरधुरी भएका मानिसहरूलाई जमिनको लाल पूर्जा उपलब्ध गराउनु भयो। यही खेमराज पौडेल हो जसले करिब करिब यहाँ 150 मान्छेले उपलब्ध गराउनु भयो। बिचमा सरकार फेरिएकोले उहाँ जानुभयो जिम्मेवारीबाट, मौका पाउँदै गर्दा गरेको त्यो कुरा स्मरण गराउन चाहन्छु। त्यसैले आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, यो सन्देश दिने बेला हो। प्रधानमन्त्री काठमाडौँमा बस्नुभएको छ। प्रधानमन्त्री रेल ल्याउँछु भन्नुहुन्छ, पानीजहाज ल्याउँछु भन्नुहुन्छ, ल्याउनुहोस्, नल्याउने कुरै छैन, रेल पानीजहाज सबै ल्याउनुहोस्। तर हिजो प्रधानमन्त्री दिउँसो काठमाडौँमा के भन्दै हुनुहुन्छ? काठमाडौँको खाल्डो कसले पुरिदिन्छ भनेर भन्दै हुनुहुन्छ। काठमाडौँको खाल्डो पुर्ने हैसियत 2 वर्षमा राख्न नसक्नेले 5 वर्षमा रेल चढाइदिन्छ, पानीजहाज चढाइदिन्छ भनेर हामीले विश्वास गर्नुपर्ने। प्रधानमन्त्रीले संसदमा उभिएर भन्छौँ, प्रधानमन्त्रीजी सुन्नुहोस्, किसानले मल पाइन भनेर भन्दैछ। प्रधानमन्त्री भन्नुहुन्छ त्यो किसानले कुरो बुझेन, रेल आउँछ पहिला, रेल चढेर मल आउँछ भनेर भन्नुहुन्छ। प्रधानमन्त्रीजी सुन्नुहोस्, अस्पतालमा बिरामीले औषधि पाएन, महँगो औषधि भयो, यहाँ पनि छन् किडनी फेल भएका, यहाँ पनि छन् क्यान्सर भएका, यहाँ पनि छन् रोगी, औषधि सस्तो पार्ने निर्णय गरेर आयौँ हामीले, बिमा गर्ने निर्णय गरेर आयौँ, तर भएन, कानुन कार्यान्वयन भएन। गर्नुहोस्, सुन्नुहोस् प्रधानमन्त्री। प्रधानमन्त्री भन्नुहुन्छ कुरा बुझेन नि तिनले, आउनेछ पानीजहाज, पानीजहाज चढेर आउनेछ, डाक्टर पनि नर्स पनि औषधि पनि भनेर भन्नु। मेरो कुरा छोडिदिनुहोस्, तपाईँको कुरा छोडिदिनुहोस्। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सबैभन्दा बढी सुकुम्बासीहरू छन् झापामा। त्यहाँका सुकुम्बासीले भने प्रधानमन्त्रीजी खोइ जमिन, खोइ घर, खोइ रोजगारी। प्रधानमन्त्रीले भन्नुभयो धेरै हल्ला नगर, यहाँ ठुलो भ्यू टावर बन्दैछ, त्यहाँ गएर चढ्नेछु, त्यहाँ गएर हेर्नेछु जमिन खाली कहाँ छ, अनि तिमीलाई जमिन दिनेछु। यो मैले त्यसै भनेको होइन, यो निर्णय हेर्नुहोस् एकपटक। यस्तो बेलामा अब पोखराको निर्वाचनको परिणाम मैले अघि पनि भने केही फरक पर्दैन, तर पोखराको निर्वाचनको परिणामले मान्नुहोस् नेपाल कम्युनिस्ट पार्टी जित्यो। नेपाल कम्युनिस्ट पार्टी जिते पछाडि प्रधानमन्त्रीले प्राप्त गर्ने सन्देश के हो, सरकारले प्राप्त गर्ने सन्देश के हो? देशभरि जनता मेरो कामबाट खुसी रहेछन्, जनताले दुध भात खान पाएकै रहेछन्, यिनले बेकार संसदमा आएर हल्ला गरेका रहेछन्, नागरिक त खुसी छन् त, भोट हालेका छन्, सरस्वती सबैलाई जिताए, यी सबै ठाउँमा हामीलाई जिताइदिए। प्रधानमन्त्रीले भन्ठान्ने यो, तपाईँ एकपटक यो पटक सूर्यमा मत हालिरहेको मान्छेले रुखमा मत हाल्नुहोस्, खेमराज गुरुलाई पठाइदिनुहोस्। खेमराज गुरु मसँगै, म संसदमा त्यही छु, अग्लो मान्छे संसदमा उभिएर हात उठाएर हल्ला गरिरहेको, टोपी लाएर हल्ला गरेर तपाईँ देख्न पाउनुहुन्छ। तिनले सही कुरा बोल्नेछन्।
र त्यो बेलामा खेमराज गुरुलाई तल देख्दै गर्दा माथिबाट बोल्दै गरेको प्रधानमन्त्रीलाई ए अस्ति भएको उपचुनावमा जितेर आउने गुरु यही उनलाई पटक पटक देख्दै गर्दा जनता मसँग रिसाएका रहेछन्, सरकारलाई सचिव भनिरहेका रहेछन्। सरकार नेपाल कम्युनिस्ट पार्टीकै रहने हो। हामीलाई त बडो खुसी लागेको छ कि उहाँले टुङ्ग्याउनु भयो, 5 वर्ष उहाँले चलाउनुहुन्छ, प्रधानमन्त्रीको हामी स्वास्थ्यको कामना गर्छौँ, अर्को 3 वर्ष उहाँले चलाउनुहुन्छ, तर सचिएर चलाओस् भन्ने हो। किन हामी मिलेर ल्याएको व्यवस्था हो नि हो। हामी यहाँभित्रका सबैले सुख पाउने अवस्था, हाम्रो कोही दुश्मन छैन। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी हाम्रो दुश्मन होइन, गरिबी हाम्रो दुश्मन हो, बेरोजगारी हाम्रो दुश्मन हो। यसलाई अन्त्य गर्नका निम्ति प्रधानमन्त्रीलाई 3 वर्ष काम गर्दै गर्दा शुभेच्छा छ, त्यसपछि चुनावमा फेरि गएर भिडौँला। तर यो 3 वर्ष नेपालको खेर जान नपाओस्, खेर नजाओस्, प्रधानमन्त्रीले गलत सन्देश नपाउनुहोस्, सरकारले गलत सन्देश नपाओस्, सरकार त्यो स्वेच्छाचारी बाटोमा बढ्दै विकासको आकांक्षाहरूलाई मार्दै हिँड्ने अवस्था नबनोस्, त्यसको लागि निर्णय गर्ने बेला हो। त्यसैले मैले साथीहरूलाई सोधेँ यहाँ के छ, साथीहरूले भन्नुभयो हामी यति मतले हारेका छौँ। मैले उहाँहरूलाई भने यहाँको मतदाताहरूलाई गएर बताउन आवश्यक छ, मतदातासँग पार्टी डराउने कि नडराउने निर्वाचनले टुङ्गो लाउने बेला हो। काठमाडौँको क्षेत्र नम्बर 4 बाट चुनाव लडेको मान्छेमा अघिल्लो पटक 50% भन्दा बढी मत ल्याएँ, 10,000 भन्दा बढी फरकले जिते, काम गरे, दुःख गरे भन्ने लाग्छ। तर मेरो निर्वाचन क्षेत्रमा पूर्वाधार बनाउँदै गर्दा अस्तव्यस्त भयो। तपाईँहरूले बेला बेलामा पढ्नु भएको छ, टिभीमा हेर्नु भएको छ, सडकहरू काठमाडौँको अस्तव्यस्त छन्, मेरो क्षेत्रमा पनि अस्तव्यस्त भयो, खानेपानीको काम अस्तव्यस्त भयो। मन्त्री भएर काम गर्दै गर्दा कतिपय कुरामा क्षेत्रमा ध्यान पनि पुर्याउन सकिनँ, कतिपय मेरो काम गर्ने तरिका पनि मिलेन, कतिपय कुरा मेरो नियन्त्रणमा थिएन। यो पटक चुनावमा गएँ, जनतालाई गएर बताएँ, बल्ल बल्ल चुनाव जितेँ, जम्मा 3500 मतले जितेँ। अहिले बल्ल बल्ल चुनाव जित्दै गर्दा मेरो हालत के भएको छ अहिले, म मेरो निर्वाचन क्षेत्रको मान्छेसँग सबैभन्दा बढी डराउँछु। तपाईँले अस्ति भर्खर हेर्नुभयो, अहिले म सडक बनेन भनेर दिनको एकपटक सडक कार्यालय जान्छु, दिनको एकपटक खानेपानी अड्डा जान्छु। यहाँ पनि हिजो आउनुभन्दा पहिला बिहान त्यसरी पोखरा ढिलो आइपुगेको, बिहान एउटा सडकको बैठक गरेर आएको, खानेपानीको अड्डा जान्छु। हुँदा हुँदा केही नभएर अस्ति सडक अड्डामा गएर धरना बस्न गएँ, सडक बनेन भनेर। त्यो किन? मेरो निर्वाचन क्षेत्रको नागरिकले मलाई तर्साइदियो। के भन्यो भने यहाँ कुनै किल्ला होइन, यहाँ कुनै रुखको किल्ला होइन, हामी नागरिक हो, मतदाता हो, चित्त बुझे भोट हाल्छौँ, चित्त नबुझे पार्टी फेर्छौँ, मान्छे फेर्छौँ भनेर तर्सायो। मतदाताले नेता तर्सायो भने बल्ल यो व्यवस्था चल्छ। यो बस्ती कसको? यो बस्ती हेर्दैखेरि सूर्यको भन्यो भने कहिले तर्सन्न, तपाईँलाई के पनि दिन्न। यो बस्ती कसको? रुखको, कहिले तर्सन्न। नागरिकले, मतदाताले उम्मेद्वारलाई, नेतालाई, पार्टीलाई तर्साइराख्नुपर्छ, अनि मात्र यो व्यवस्था चल्छ, नभए ऊ मालिक बन्छ। तपाईँले हामीलाई पठाएको त सेवा गर्न हो नि, हामी त सेवक हो नि। तर सधैँभरि यो कहिले पनि नबदलिने मतदाता भयो भने सेवक शासक बन्छ। हाम्रो गल्ती त्यही हो, हाम्रो कमजोरी त्यही रहने हो। त्यसैले म आग्रह गर्न चाहन्छु कास्कीका तमाम मतदाताहरूलाई, खास गरिकन यो बस्तीका मतदाताहरूलाई, तपाईँहरू सबैले एकपटक यो निर्वाचनमा छातीमा हात राखेर सोच दिनको लागि म आग्रह गर्न चाहन्छु। मतदान गर्नुभन्दा पहिला एकपटक सोच्नको लागि आग्रह गर्न चाहन्छु म। खेमराज पौडेल तपाईँले निर्वाचित गराएर पठाउँदै गर्दा देशैभरि एउटा सन्देश जान्छ, राजनीतिमा सदाचारी मान्छेले पनि पुरस्कार पाउँदो रहेछ, राजनीतिमा सज्जन मान्छेले पनि मौका पाउँदो रहेछ, राजनीतिमा चरित्र भएको मान्छेले पनि मौका पाउँदो रहेछ। यो सन्देश जान्छ। म तपाईँलाई सँगसँगै आग्रह गर्न चाहन्छु, यो पटकको निर्वाचनमा तपाईँले खेमराज गुरुलाई निर्वाचित गरेर काङ्ग्रेस पठाउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको साथीले पनि सोचिदिनुहोस्, तपाईँको पार्टी, तपाईँले माया गरेको पार्टीले सचिने मौका पाउँछ, सचिन्छ त्यो। 3 वर्षपछि त्यो सचिँदै गर्दा फाइदा तपाईँलाई मात्र होइन, मलाई पनि हुन्छ, हामी सबैलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ। तर सन्देश गलत गयो भने यसले सरकारलाई झन् स्वेच्छाचारी बाटोमा लिएर जानका निम्ति प्रेरणा दिन्छ। यसै गरिकन रेल र पानी जहाजका गफ हान्ने, तर तल एउटा पनि खाल्डो समेत पुर्ने क्षमता विकास नगर्नेतर्फ सँगसँगै यसले सन्देश दिन्छ। त्यो गलत सन्देश दिने कुराबाट यहाँका नागरिकले यो पटक रोक्नुपर्नेछ। यसका लागि म तपाईँहरूसँग आग्रह गर्छु, पार्टीका तमाम साथीहरू अहोरात्र खट्नु भएको छ, दिनरात लाग्नु भएको छ। योभन्दा बढी खुसीको कुरा हामी पार्टीका मानिसहरूलाई केही पनि हुँदैन। आदरणीय देवराज दाई जसले योभन्दा अगाडि निर्वाचन लड्नुभयो, यतिको बौद्धिक नेता यहाँभित्र निर्वाचन हाँकिरहेको हामीले पाएका छौँ। तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको बिन्दु थापाले शानदार ढङ्गले जति सक्नुहुन्छ प्रदेशको सभामा काम गरिराख्नु भएको छ। अहिले वडाध्यक्षको मैले कुरा सुन्न पाइनँ, साथीहरूले भन्नुभयो यहाँको वडाध्यक्षले सक्ने काम गरिराख्नु भएको छ। यो ठाउँमा अर्को एकजना काङ्ग्रेसको प्रतिनिधि हुँदै गर्दाखेरि यहाँभित्रको सन्तुलन पनि मिल्छ।
यहाँको हाम्रो साथीहरूले थप काम गर्ने अवस्था पनि बन्छ। यसका लागि पार्टीका साथीहरू जसरी खटिनु भएको छ, अझै खटेर लाग्नका निम्ति तपाईँहरूलाई आग्रह गर्दै 14 गतेको निर्वाचनबाट यहाँबाट पठाएको प्रतिनिधिको कुराले देशको बरालिएको राजनीतिलाई ठिक ठाउँमा ल्याउने कुरामा एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। पोखरा हामी सबैलाई आउन मन लाग्ने ठाउँ हो। हामी काठमाडौँको उकुस मुकुसमा बसेका मानिसलाई पोखराको आकाशबाट तल झर्न साथै आनन्द लाग्दछ। पोखराले सबलाई, सिङ्गो देशलाई एउटा आनन्द दिन्छ, एउटा विश्वास दिन्छ। ठाउँको आधारमा दिएको यो विश्वासलाई यो पटक मतदानबाट दिनुपर्ने बेला आएको छ। पोखराले सिङ्गो देशलाई, चुनाव सबैतिर छ, 52 ठाउँमा छ, प्रदेशको छ, हिजो म लमजुङमा थिएँ, भक्तपुर, सबैतिर चुनाव छ, सबैको महत्त्व छ। तर सिङ्गो देशले हेरिरहेको चुनाव पोखरा, सबैले त्यो सोध्छ पोखरामा के हुन्छ, पोखरामा के हुन्छ, सबैले सोधिरहेको छ पोखरामा के हुन्छ। कि तपाईँहरूले कास्की भने पनि, 2 नम्बर भने पनि उहाँबाट चिन्ने पोखरा पोखरा भनेर, पोखरामा के हुन्छ, पोखरामा के हुन्छ भन्छ। पोखराको सन्देशले देशलाई बाटो दिन्छ, गति दिन्छ, मति दिन्छ। यो कुराका निम्ति तपाईँहरू ठिक ढङ्गले लाग्नुहुन्छ भन्ने मेरो शुभेच्छा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।